नमस्कार, तपाईलाई फेरि अर्को भिडियोमा स्वागत छ। अहिले चाहिँ नेपाली सेना अधिकृत क्याडेट पदको लागि दरखास्त खुलाएको छ र यसमा चाहिँ कोटा रहेको छ 280 जना। र यसको लागि तपाईले नेपाली सेना रिक्त अधिकृत पद सहायक सेनानी, उपसेनानी, खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा पदपूर्ति गर्नको लागि दरखास्त आह्वान गरिएको छ। र योग्यता पुगेको नेपाली नागरिकताले नेपाली सेनाको आधिकारिक वेबसाइटबाट तपाईले यो भ्याकेन्सी को फारम भर्न सक्नुहुनेछ। र आवश्यक सङ्ख्या 280 जना रहेको छ। सेवा समूह पदको नाम र सैनिक साधारण सेवा रहेको छ र पदको नाम भनेको अधिकृत क्याडेट रहेको छ। र सैनिक तालिम वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भयो वा शारीरिक रूपमा अशक्त नेपाली सैनिकको सन्तानको हकमा भने 14 जनाको भ्याकेन्सी खुलाएको छ भने खुल्लातर्फ 146 जनाको खुलाएको छ। र महिलाको लागि 24 जना, आदिवासी जनजातिको लागि 38 जनाको लागि र मधेसीको लागि 34 जना र दलितको लागि 18 जना र पिछडिएको क्षेत्रको लागि 6 जना गरेर जम्मा 280 जनाको लागि यो भ्याकेन्सी खुलाएको छ। दरखास्त पेश गर्नुपर्ने मिति, समय र स्थान। दरखास्त मिति 2082 साल 5 महिना 6 गतेदेखि मिति 2082 साल 6 महिना 4 गतेसम्म र दोब्बर दस्तुर बुझाइ मिति 2082 साल 6 महिना 5 गते र देखि मिति 2082 साल 6 महिना 11 गतेसम्म थप 7 दिन उक्त अवधिको कार्यालय समयभित्र दरखास्त बुझाउनु पर्नेछ। र एकल तथा दोब्बर दस्तुर बुझाई दरखास्त पेश गर्ने अन्तिम मितिको दिन सार्वजनिक बिदा परे अर्को खुलेको दिनमा तपाईँले गएर दरखास्त भर्न सक्नुहुनेछ। र आफूलाई पाए पर्ने तोकिएको भर्ना छनौट केन्द्र र तपाईँ कुन जिल्लामा हुनुहुन्छ र तपाईँले कुन पाइ पर्छ त्यसको लागि पनि हेरौँ। काठमाडौँको लागि रहेको छ। अब कन्ट्याक्ट नम्बर पनि दिएको छ, त्यसमा तपाईँले थप कुराहरू बुझ्न चाहनुहुन्छ भने सम्पर्क गर्न सक्नुहुनेछ। र केन्द्रीय भर्ना छनौट केन्द्र रहेको छ र इटहरी सुनसरीमा पनि रहेको छ। बर्दिवास महोत्तरीको लागि अनि हेटौडा मकवानपुरको लागि पनि रहेको छ र विजयपुर कास्कीको लागि, बुटोल रूपन्देहीको लागि र निमारे सुर्खेतको लागि, टेररी कैलालीको लागि रहेको छ। दरखास्त दस्तुर सबै उम्मेदवारहरूको खुल्लातर्फ अनिवार्य रूपमा फारम भर्दाखेरि तपाईँले 1000 तिर्नुपर्ने हुन्छ र थप समावेशी समूहको लागि तपाईँले 1000को 20% तिर्नुपर्ने हुन्छ। र त्यसमा तपाईँले पैसा तिरेको एक एक प्रतिलिपि, राजस्व तिरेको तपाईँले एक एक प्रतिलिपि कागज पनि लिएर आउनुपर्ने हुन्छ र उम्मेदवारहरूले स्वयं पेस गर्नुपर्ने हुन्छ। यो गएर तपाईँले माथि दिएको स्थानहरूमा गएर आफै गएर पेस गर्नुपर्ने हुन्छ। मैले तपाईँलाई सशर्ती भन्न गइरहेको छु। यदि तपाईँलाई कुनै पनि कुरामा अल्मलिनुहुन्छ भने तपाईँले त्यसमा गएर स्क्रिनलाई ट्याप गरेर हेर्न पनि सक्नुहुन्छ। भर्ना छनौट केन्द्र कार्यालयको नाम यहाँ हेर्नुहोस्। भर्ना छनौट केन्द्र कार्यालयको नामहरू यस प्रकारको रहेको छ र ब्याङ्क खाता पनि फरक फरक रहेको छ साथीहरू, ब्याङ्क पनि फरक फरक रहेको छ र तपाईँले यो बुझेर मात्रै राजस्व शीर्षक पनि फरक फरक, राजस्व शीर्षक चाहिँ उस्तै रहेछ। तपाईँले यस कार्यालय कोडहरूको कोड अनि त्यसपछि ब्याङ्क खाता कुन ब्याङ्कको हो भनेर तपाईँले यो पनि हेरेर आफै भर्न सक्नुहुन्छ। र आवश्यक योग्यता, शैक्षिक योग्यता हेरौँ है। अधिकृत क्याडेटको लागि प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्नेछ। अधिकृतको लागि प्रमाणपत्र तह वा सोसर उत्तीर्ण गरेको हुनुपर्ने अरे। त्यसको लागि मापदण्ड हेरौँ है। लेटर ग्रेडिङ निर्देशिका 2078 लागू हुनु पूर्व जारी भएको प्रमाणपत्रको हकमा न्यूनतम जिपिए 2 सिजिपिए 1.6 वा सोभन्दा माथि हुनुपर्ने र कुनै पनि विषयमा डी प्लस भन्दा कम हुनु भएन है। र स्नातक अधिकृत क्याडेटको लागि स्नातक तह वा सोसर उत्तीर्ण गरेको अनि त्यसपछि एसएलसी परीक्षामा अनिवार्य गणित विषय लिएको हुनुपर्नेछ। र लेटर ग्रेडिङ निर्देशिका 2078 बमोजिम जारी भएको प्रमाणपत्रको हकमा एसीको योग्यता न्यूनतम जिपिए 2 वा सोभन्दा माथि हुनुपर्ने र मूल्याङ्कन प्रमाणपत्र प्राप्त गरेको हुनुपर्ने। कक्षा 12 को शैक्षिक योग्यताको हकमा जिपिए 1.6 को सोभन्दा माथि हुनुपर्ने मूल्याङ्कन मूल्य प्रमाणपत्र गरेको हुनुपर्ने छ। र स्नातक अधिकृत क्याडेटको सैनिक आधारभूत तालिम अवधि 12 महिना हुनेछ। र शारीरिक योग्यता, यसमा पुरुषको हकमा उचाइ न्यूनतम 5 फिट 3 इन्च हुनुपर्नेछ र महिलाको लागि 5 फिट भए हुन्छ। र छाती नफुलाउँदा न्यूनतम 32 र फुलाउँदा 34 इन्च हुनुपर्नेछ। र वजन वेट चाहिँ तपाईँलाई न्यूनतम पुरुष चाहिँ 50 केजी हुनुपर्ने अरे र महिला चाहिँ 40 केजी हुनुपर्छ। र महिलाको छाती हुँदैन है साथीहरू। अनि आँखा चस्मा माइनस प्लस र माइनस प्लस र प्लस 2 भन्दा कमजोर नभएको हुनुपर्नेछ। अन्य योग्यता, उम्मेदवारहरू स्वास्थ्य परीक्षणबाट योग्य ठहरिएको, नैतिक पठनमा कुनै फौजदारी अभियोगमा नलागेको हुनुपर्नेछ। यदि तपाईँलाई सरकारी कुनै काममा के गर्दाखेरि तपाईँ जेल पर्नुभएको छ भने, तपाईँलाई कुनै कसुरदार ठहराएको छ भने तपाईँले यस फारम भर्न सक्नुहुनेछ। र उम्मेदवारको हक, उमेरको हक हट हेर्नुहोस्, तपाईँ 18 वर्ष पुरा भई 21 वर्ष लागेको वर्ष ननागेको हुनुपर्नेछ है। 18 वर्ष पुरा भई 21 वर्ष ननागेको हुनुपर्नेछ। स्नातक तह वा सो सरहको शैक्षिक योग्यता हुनेको हकमा दरखास्त पेश गर्न अन्तिम मिति 2082 साल 6 महिना 4 गते दिन 18 वर्ष पुरा भई 24 वर्ष ननागेको हुनुपर्नेछ। र बहालवाला सैनिक उम्मेदवारहरूको हकमा दरखास्त पेश गर्न अन्तिम मिति 2082 साल 6 महिना 4 गते दिन 26 वर्ष ननागेको हुनुपर्नेछ। नेपाली सेनाको बहालवाला उम्मेदवारको लागि तपाईँले 2 वर्ष पुरा भएको हुनुपर्नेछ है। न्यूनतम सेवा अवधि 2 वर्ष पुरा भएको हुनुपर्नेछ। युनिटपट्टिको सिफारिस पेश गर्नुपर्नेछ। यसको लागि बहालवालाको लागि पेश गर्नुपर्ने आवश्यक प्रमाणपत्रहरू, अब तपाईँले उम्मेदवारहरूले स्वयं एक एक प्रति दरले नेपाली फारममा राखी पेश गर्नुपर्ने करमेट तथा दोहोऱ्याएको लेखिएको प्रमाणपत्र मान्य हुने छैन। केरमेर परेको या कुनै दोहोऱ्याएको कागजहरू तपाईँलाई योग्य हुने छैन। नेपाली नागरिकता चाहियो। एसएलसी वा एसईको तपाईँलाई चारित्रिक प्रमाणपत्र र ट्रान्सक्रिप्टहरू चाहियो। र यसको तपाईँहरू पनि सरसर्ती पढ्न सक्नुहुनेछ। सैनिक तालिम वा आफ्नो कर्तव्य गर्दा गर्दै कुनै शारीरिक चोटपटकको लागि सोही कारणबाट शारीरिक रूपमा अशक्त भएको वा कर्तव्य पालनको सिलसिलामा मृत्यु भएका नेपाली सैनिकका सन्ततिहरूको हकमा निम्न थप कागजातहरू सम्बन्धी उम्मेदवारहरू प्रमाणपत्र गरी पेश गर्नुपर्नेछ, प्रमाणित गरी पेश गर्नुपर्नेछ अरे। भनेपछि यो बाहुला यो सैनिक सन्ततिहरूको लागि रहेको छ। र फोटोग्राफ उम्मेदवारहरूले त्यसमा चाहिँ तपाईँले ध्यान दिनुपर्छ। यो फोटोको लागि चाहिँ उम्मेदवारहरूले हालसालै खिचेको पुरै मुखाकृति दुई कान समेत स्पष्ट प्रष्ट देखिने एकै किसिमको देखाए अनुसारको फोटो दरखास्त साथ पेश गर्नुपर्नेछ। पासपोर्ट साइजको फोटो प्रति 4वटा हुनुपर्नेछ। 2 × 2 साइजको फोटो प्रति एउटा हुनुपर्नेछ। समर कमिटी 2022 साल 6 महिना 24 गते 11 बजे दरखास्त पेश गरेको सम्बन्धित भर्ना छनौट केन्द्रमा है। छनौट प्रक्रिया, उम्मेदवारहरूको छनौट प्रक्रिया पहिला बेरिङ हुन्छ होइन, अनि स्वास्थ्य परीक्षण, शारीरिक परीक्षा, आइक्यू परीक्षा, लिखित परीक्षा र लोकसेवा आयोगबाट सञ्चालन हुनेछ। र गुणमापन परीक्षा टिओ, जिटिओ, आइओ र बोर्ड कन्फरेन्स विस्तृत स्वास्थ्य परीक्षण र बोर्ड अन्तर्वार्ता हुनेछ। र भर्ना छनौट प्रक्रिया अन्तर्गत लिइने बेरिङ परीक्षाको विस्तृत मापदण्ड वेबसाइटको विज्ञापनमा हेर्न सकिनेछ। बेरिङको लागि वेबसाइटको विज्ञापनमा पनि तपाईँले हेर्न सक्नुहुन्छ र हामी तपाईँहरूलाई यसको लागि पनि भिडियो बनाइदिन्छौँ। प्रारम्भिक भर्ना छनौट केन्द्र दरखास्त पेश गर्ने उम्मेदवारहरूको छनौट परीक्षा अन्तर्गत बेरिङदेखि नै लिखित परीक्षासम्म दरखास्त पेश गरेको सम्बन्धित प्रारम्भिक भर्ना छनौट केन्द्र हुनेछ र बाँकी रहेको अन्य परीक्षाहरू श्री भर्ना छनौट निर्देशनालय जङ्गी अड्डाले तोकेको स्थानमा सञ्चालन हुनेछ। तलब भत्ता, रासन तथा अन्य सुविधाहरू नेपाली सेनामा प्रचलित नियमअनुसार हुनेछ र अन्य शर्तहरू यो तपाईँले पनि पढ्न सक्नुहुनेछ। अन्य शर्तहरू अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी जानकारी, यसको लागि तपाईँले हामीले सहयोग पनि गर्नेछौँ। यदि तपाईँले कुनै कुरामा अप्ठ्यारो भयो भने, नभए त्यसको लागि तपाईँले कमेन्ट गर्नुहुन्छ भने हामी नयाँ भिडियो पनि बनाउनेछौँ। यो भिडियो लामो भएको छ साथीहरू, तपाईँले यसको कसरी फारम भर्ने भन्ने बारेमा जानकारी पाउनुहुन्छ भने तपाईँले हामी एउटा भिडियो पनि बनाएर पठाउनेछौँ। त्यसको लागि तपाईँले कमेन्ट गर्नुपर्ने हुन्छ र च्यानललाई सब्सक्राइब गरेर राख्नुहोला। Thank you.